एनआरएनएको नवौं विश्व सम्मेलन काठमाडौंमा सुरु। विकास र समृद्धिको अभियानमा सहभागी हुन राष्ट्रपतिको आह्वान। आफ्नो कार्यकाल सफल भएको अध्यक्ष भट्टको दावी। निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 3 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। रोशनीको कोठाबाट बरामद गरेको सामग्री परीक्षणका लागि फरेन्सिक ल्याब पठाइयो। र चिनियाँ राष्ट्रपतिको भ्रमणका बेला सडकमा फूल सजावटका लागि करिब 1 करोड रुपैयाँ खर्च। तीनकुनेमा बगैँचा निर्माण गर्न मात्र 26 लाखको फूल खरिद।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको नवौं विश्व सम्मेलन तथा साधारण सभा काठमाडौंमा सुरु भएको छ। मङ्गलबार सुरु भएको विश्व सम्मेलन तथा साधारण सभामा विश्वका विभिन्न 81 मुलुकका 2500 जना प्रतिनिधि सहभागी भएका छन्। सम्मेलनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो। सम्मेलनको उद्घाटनका क्रममा राष्ट्रपति भण्डारीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दै मुलुक आर्थिक विकासको चरणमा रहेको भन्दै लगानीको साझेदार बन्न एनआरएनएहरूसँग आग्रह गर्नुभयो। उहाँले विकास र समृद्धिको यात्रा अभियानको रूपमा अगाडि बढिरहेको अवस्थामा व्यक्तिगत र सामूहिक लगानी मार्फत समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानमा सहभागी हुन आह्वान गर्नुभयो।
नेपाल सरकारका समग्र प्रयास, नीति तथा कार्यक्रमहरू समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय साझा आकांक्षा पूरा गर्ने दिशातर्फ केन्द्रित छन्। विकास र समृद्धिको यो यात्रा एउटा अभियानको रूपमा अघि बढिरहेको छ। नेपालमा विकसित हुँदै गइरहेको सहज र अनुकूल आन्तरिक र बाह्य वातावरणमा संसारभरि आर्जेको ज्ञान, सिप, अनुभव र उद्यमशीलतालाई व्यक्तिगत तथा सामूहिक लगानी मार्फत समुन्नत नेपाल निर्माण गर्ने महाअभियानमा सहभागी बन्न सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले विदेशमा आर्जन गरेको ज्ञान, सिप र पुँजी नेपालको विकासमा प्रयोग गर्न आग्रह गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले पनि सरकारले लगानी मैत्री वातावरण बनाएको भन्दै उत्पादनमूलक क्षेत्रमा लगानी भित्र्याउन एनआरएनएसँग आग्रह गर्नुभयो। यता एनआरएनए अध्यक्ष भवन भट्टले महत्त्वका साथ अघि बढाएका दर्जनभन्दा बढी परियोजना र सामाजिक कार्यहरू वर्तमान कार्य समितिसम्म आइपुग्दा लगभग पूरा भएको बताउनुभयो। उहाँले एकीकृत लाप्राक नमुना बस्ती निर्माण सम्पन्न भई हस्तान्तरण गरिएको, शङ्खमूल घाट उद्यानको निर्माण सम्पन्न भइसकेको, ऐतिहासिक सिन्धुलीगढीको पुनर्निर्माण सम्बन्धी मास्टरप्लान तयार भई जीर्णोद्धार तथा पुनर्निर्माण काम सुरु हुने चरणमा रहेको लगायत एक दर्जनभन्दा धेरै प्रगति विवरण प्रस्तुत गर्नुभयो।
एकीकृत लाप्राक नमुना बस्ती निर्माणलाई निरन्तरता दिई सम्पन्न गर्यौं। एनआरएनए केन्द्रीय सचिवालयको आफ्नै भवन निर्माण सम्पन्न गरी सचिवालयलाई पहिलो पटक आफ्नै परिसरमा स्थापना गर्यौं। एनआरएनए शङ्खमूल उद्यानको निर्माण सम्पन्न गरी हस्तान्तरण गर्यौं। वीर नेपालीको गौरव गाथा बोकेको ऐतिहासिक सिन्धुलीगढीको पुनर्निर्माण सम्बन्धी गुरुयोजना तयार गरी स्थानीय निकायलाई हस्तान्तरण गर्यौं। नेपाल पत्रकार महासंघलाई ई लाइब्रेरीको स्थापना गर्यौं। नेपाली खेलकुद इतिहासमा पहिलो पटक सङ्घले 8औं राष्ट्रिय खेलकुदमा भाग लियो र ठूलो सफलता हात पार्यो। यो उत्साहले हामीलाई स्पोर्ट्स एकाडेमी स्थापना गर्न प्रेरित गर्यो र गर्यौं पनि। विभिन्न राजकीय भ्रमण दलमा सहभागी भई लगानीका थुप्रै आयामहरूमा प्रत्यक्ष सहयोगी बन्ने अवसर बन्यो। पहिलो विश्व बौद्धिक सम्मेलनबाट Nepal Policy Institute NPI think ट्याङ्कको स्थापना गर्यौं। ब्रेन ड्रेनलाई ब्रेन गेनमा रूपान्तरण गर्न यो सम्मेलन प्रभावकारी रह्यो। मुलुकको समृद्धिको महत्त्वपूर्ण पाटो बौद्धिक लगानीलाई हामीले उजागर गर्न सफल बनाएका छौँ। नेपाल भ्रमण वर्ष 2020 सफल पार्न 2019लाई तयारी वर्ष घोषणा गरी अतिथि देवो भव अभियान सुरुवात गर्यौँ। लगानी सम्मेलनको आयोजन समितिको सदस्यको रूपमा सहभागी भई सामूहिक लगानी मार्फत रु 10 अर्बको लगानी गर्न नेपाल सरकारसँग सम्झौता गरी प्रक्रियाको सुरुवात गर्यौँ।
सम्मेलनको पहिलो दिन मुलुकको आर्थिक विकासका लागि स्रोतहरूको परिचालन, गैर आवासीय नेपालीहरूको कानुनी अधिकार र उत्तरदायित्व लगायतका विषयमा छलफल भएको छ। 3 दिने सम्मेलनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्ने भएका कारण एनआरएनएहरू विषयगत छलफलमा भन्दा चुनावी जोडघटाउमा बढी व्यस्त भएका छन्। अध्यक्षका लागि उपाध्यक्षद्वय कुमार पन्त र कुल आचार्यले उम्मेदवारी घोषणा गर्नुभएको छ। सम्मेलन स्थल हयात होटलमा उम्मेद्वारहरू समर्थक परिचालन गरेर भोट माग्न व्यस्त छन्। 4 दिने सम्मेलनमा बुधबार उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रामशरण महतले नेपालको आर्थिक वृद्धि बढाउनु चुनौती भएको भन्दै आन्तरिक तथा बाह्य स्रोत परिचालनमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। गैर आवासीय नेपाली सङ्घको मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको नवौं विश्व सम्मेलनमा बोल्दै पूर्व अर्थमन्त्री महतले पुँजीगत खर्च कम भइरहेको वर्तमान अवस्थामा सरकारी खर्चको उत्पादकत्व घट्दै गएको प्रति सचेत हुन सरकारलाई आग्रह गर्नुभएको छ। नेपालमा वैदेशिक लगानी भित्र्याउन पूर्वाधार विकासमा जोड दिन सरकारलाई पनि सुझाव दिनुभयो। देशलाई समृद्ध पार्नमा डायस्पोराहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै चिनियाँ डायस्पोराको उदाहरण दिँदै नेपालमा पनि त्यो सम्भावना रहेको बताउनु भएको छ। समृद्धिका लागि सरकारी निकाय बीचको समन्वय, समयअनुसार काम गर्न सक्ने संयन्त्र र कर्मचारी तन्त्रको सुधार गर्नुपर्ने बताउनुभयो।
सरकारी पक्षबाट यो पक्षलाई कसरी सुधार गर्ने, हाम्रो इन्स्टिट्युसन्सहरूलाई इम्प्लिमेन्टेसन कपासिटी कसरी बढाउने त्यसतर्फ ध्यान दिनुपर्छ भने अर्कोतिर प्राइभेट क्यापिटललाई सकेसम्म आकर्षण गराउने त्यो नीति हो। विगतदेखि विभिन्न नियम कानुनहरू बनेका छन्। अहिलेको सरकारले नै प्राइभेट क्यापिटललाई चाहिँ नै आकर्षण नै गर्ने भनेर चाहिँ नै सरकारले भनिराखेको छ। त्यसकारण चाहिँ नि यसमा अब हाम्रो अगाडिको अहिलेको एउटा महत्त्वपूर्ण चुनौती हो। यो क्यापिटल सरकारी लगानीको इफिसियन्सी बढाउनु पर्यो, कम्पिटेन्स बढाउनु पर्यो एकातिर भने अर्कोतिर निजी क्षेत्रको पुँजी, निजी लगानीलाई बढाउनु पर्यो।
यता अर्थमन्त्री डाक्टर युवराज खतिवडाले स्रोत, प्रविधि र सोच तीनवटै पक्षको हस्तान्तरण गर्दै मुलुकको आर्थिक विकास गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपालमा अहिले काम गर्न सक्ने जनसङ्ख्याको सङ्ख्या उच्च रहेको भन्दै यसबाट अधिकतम लाभ लिएर अघि बढ्नुपर्ने बताउनुभयो। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भन्दै निजी क्षेत्रबाट 60 र 70 अर्ब रुपैयाँको आवश्यक पर्ने बताउनु भएको छ।
10,000 मेगावाट विद्युत उत्पादन गर्नलाई हामीलाई 20 खर्ब रुपियाँ घटीमा चाहिन्छ। त्यसमा केही रकम ब्याङ्क फाइनेन्सिङ होला। अब 70% ब्याङ्कले फाइनेन्स गर्ने स्थिति बन्यो भने पनि 13-14 खर्ब ब्याङ्कबाट आउला, तर 5-6 खर्ब त फेरि इक्विटीमै हाल्नु पर्यो नि। त्यसो हुनाले वर्षमा कमसेकम 60-70 अर्ब रुपियाँ त तपाईँहरूबाट हामीले हाइड्रोमा इक्विटीमा पो एक्सपेक्ट गरेका छौँ। यो 10-20 अर्बको कुरै होइन, 2-4 अर्बको कुरै होइन, ठुलो रकम हो। त्यस्तो रकम तपाईँहरूले जुटाउन सक्नुहुन्छ। तपाईँहरूका प्रयोगबाट, तपाईँहरूले गरेका साना आयोजनाको सफलताबाट ठुला आयोजनामा लगानी गर्ने आँट पनि तपाईँहरूको बढ्दैछ। त्यो आँटलाई अब हामीले ठ्याक्कै हाम्रो व्यवहारमा उतार्न सक्ने बेला आएको छ।
नेपालमा फलाम खानी स्थापना गर्ने गरी अघि बढेको भन्दै त्यसमा निजी क्षेत्रलाई त्यसमा आह्वान गरिएको बताउनुभयो। मुलुकको आर्थिक विकासमा गैर आवासीय नेपालीहरूले गर्दै आएको सहयोगको खुलेर प्रशंसा गर्नुभयो। संसद सचिवालयकै कर्मचारीलाई बलात्कार गरेको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको मितिले 13 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपक कुमार दाहालको इजलासले यसअघिको 10 दिन हिरासतमा रहेका महरालाई थप 3 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएको हो। महरा गत 19 असोजमा बालुवाटार स्थित सरकारी निवासबाटै संसद सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि बलात्कारको प्रयास गरेको अभियोगमा पक्राउ गरेका थिए।
तर अदालत बन्द भएकाले म्याद थप हुन सकेको थिएन। अदालत खुलेसँगै महरालाई प्रहरीले मंगलबार बिहान जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको हो। 3 दिनमा पनि बयान नसकिए फेरि म्याद थपका लागि महरालाई अदालतमा उपस्थित गराइनेछ। त्यसपछि अदालतले धरौटी, साधारण तारेख वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये कुनै एक निर्णय गर्नेछ। अदालतले हिरासतमा राख्न अनुमति दिए पनि उनलाई अदालतबाट सिधै नर्विक अस्पताल लगिएको छ। स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि उनलाई गत असोज 23 गतेदेखि थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पताल भर्ना गरिएको थियो। यता प्रहरीले बलात्कार गर्न खोजेको आरोप लगाएकी शाहीको कोठाबाट बरामद गरेको महराका चस्मा, जुत्ताको तलुवाका लगायतका सामग्री परीक्षणका लागि फरेन्सिक ल्याबमा पठाएको छ। ल्याबको रिपोर्ट भने आउन बाँकी छ। अहिले महराको सांसद पद समेत निलम्बनमा परेको छ। सरकारले चिनियाँ राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमणका बेला सडकमा फूल सजावटका लागि करिब 1 करोड रुपैयाँ बराबर खर्च गरेको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले 13औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीबारे जानकारी दिन मङ्गलबार आयोजना गरेको पत्रकार सम्मेलनमा चिनियाँ राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमणका बेला सडकमा फूल सजावटका लागि करिब 1 करोड रुपैयाँ बराबरको रकम खर्च भएको बताएको हो। नजिकिँदो तिहार पर्वलाई लक्षित गरेर एसोसिएसन यही कार्तिक 1 देखि 4 गतेसम्म ललितपुरको जावला खेलमा गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी गर्न लागेको छ। एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले तीनकुनेमा बगैँचा निर्माण गर्न काठमाडौँ महानगरपालिकाले 26 लाख रुपैयाँको फूल व्यवसायी मार्फत खरिद गरेको तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी होटलसम्मका सडकमा फूल सजावट गर्न केन्द्रीय सरकारले 50 लाखको फूल खरिद गरेको बताउनुभयो। उहाँले ढुवानी खर्च, व्यवस्थापन खर्च लगायतका कार्य गर्न करिब 1 करोड रुपैयाँ बराबरको खर्च भएको अनुमान रहेको बताउनुभयो।
चीनको राष्ट्रपति आउँदै गर्दाखेरि कति जतिको कारोबार भयो भन्ने कुरा आफ्नो अनुमानको भरमा धेरै कुराहरू बजारमा आए, मिडियाहरूमा आए। तर एक्चुअली चाहिँ तपाईँको चाहिँ नि हामीसँग व्यवसायीहरूसँग फुल किनेको भनेको चाहिँ तपाईँको माइतीघर मण्डलाको बगैँचा बनाउनलाई के अरे तिनकुनेको बगैँचा बनाउनलाई 26 लाख रुपियाँ काठमाडौँ महानगरपालिकाले खर्च गरेको छ। र चाहिँ हामीसँग जुन यो के अरे उसमा एयरपोर्टदेखि चाहिँ यो सोल्टी होटलसम्म चाहिँ तपाईँको सडकमा फुल सजाउनको लागि चाहिँ हामीसँग चाहिँ नि 50 लाखको फुल किनेको छ नर्सरी व्यवसायीहरूसँग। अब त्यसका अलावा त्यसका चाहिँ नि ढुवानीका कुराहरू होला, त्यसका म्यानेजमेन्टका कुराहरू होला, राखिसके पछाडि उठाएर व्यवस्थापन गर्ने कुरा होला, त्यसमा केही पैसा खर्च भयो होला भन्ने मलाई लाग्छ। र लगभग चाहिँ नि फुल सजाउनको लागि चाहिँ 1 करोड जति पैसा चाहिँ नि खर्च भएको हामीले चाहिँ नि अनुमान गरेको छ।
चिनियाँ राष्ट्रपति सी गत शनिबार र आइतबार 2 दिने राजकीय भ्रमणका लागि नेपाल आउनुभएको थियो। यस्तै एसोसिएसनले तिहारमा 7वटै प्रदेशमा करिब 25 लाख फूलको मालाको माग हुने अनुमान रहेको पनि जानकारी दिएको छ। गत वर्ष तिहारको बेला करिब 22 लाख माला खपत भएको थियो। एसोसिएसनका अध्यक्ष श्रेष्ठले नजिकिँदो तिहार पर्वमा करिब 18 लाख सयपत्री तथा करिब 7 लाख गोदावरी र मखमली फूलको मालाको माग हुने अनुमान रहेको बताउनुभयो। यस्तै उहाँले तिहारमा करिब 13.5 करोड रुपैयाँ बराबरको कारोबार हुने अनुमान रहेको तथा फूलको मूल्य प्रति मालाको 60 रुपैयाँदेखि 100 सम्म पर्ने पनि बताउनुभयो।
यो चाहिँ सयपत्री, गोदावरी र मखमली गरेर 25 लाख मालाको चाहिँ तपाईँको चाहिँ डिमान्ड रहनेछ भन्ने हामीले डेटाहरू कलेक्सन गरेका छौँ। यसमध्ये चाहिँ हामीले 18 लाख माला चाहिँ नि सयपत्रीको फुलको हुनेछ र बाँकी गोदावरी मखमलीको हुनेछ भनेर हामीले चाहिँ डेटाहरू कलेक्सन गरेका छौँ। त्यो अनुसार चाहिँ नि हाम्रो रहनेछ। र यस वर्ष चाहिँ तपाईँको तिहारमा चाहिँ यो मालाको कारोबारबाट चाहिँ तपाईँको कारोबार चाहिँ झन्डै 13.5 करोडको हुन्छ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। यो अनुसार चाहिँ यसमा चाहिँ अब हाम्रो उत्पादन चाहिँ तपाईँको 15 लाख माला उत्पादन, 15.5 लाख माला नेपालमा चाहिँ नि उत्पादन हुने र चाहिँ नि 2.5 लाख माला चाहिँ हाम्रो अपुग हुने भएको कारणले गर्दाखेरि हामीले भारतीय बजारबाट चाहिँ अथवा अन्य बजारबाट चाहिँ हामीले आयात गर्नुपर्छ भन्ने हामीले अनुमान गरेका छौँ। यसको आधारमा चाहिँ नि यो वर्ष फुलको चाहिँ तपाईँको यो चाहिँ तपाईँको उपभोक्ताले पाउने दर भन्दाखेरि तपाईँको 60 रुपियाँदेखि 100 रुपियाँसम्म गुणस्तर हेरेर चाहिँ तपाईँको उपभोक्ताले तिर्नुपर्छ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। गत वर्षको यो बजारको दर भाउ अनुसार हामीले यो खालको चाहिँ हामीले तयारी गरेका छौँ।
एसोसिएसनका अध्यक्ष श्रेष्ठले यो वर्ष तिहारमा करिब 2.5 लाख माला भारतबाट आयात गरिने पनि जानकारी दिनुभयो। अघिल्लो दिन दोहोरो अङ्कले घटेको सेयर बजारमा मङ्गलबार भने केही सुधार देखिएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मङ्गलबार 5.08 अङ्कको सुधार देखिएको हो। बजारमा सामान्य सुधार आएको दिन कारोबार रकममा पनि सामान्य सुधार आएको छ भने कारोबार सेयर सङ्ख्या भने घटेको छ। सोमबार कुल 151 कम्पनीका 7,76,000 भन्दा बढी कित्ता सेयर 22 करोड 24 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। अघिल्लो दिन 8,00,033 कित्ता सेयर 21 करोड 86 लाख रुपैयाँमा कारोबार भएको थियो। आज सबैभन्दा बढी सिद्धार्थ बैङ्कको सेयर कारोबार भयो। बैङ्कको 4 करोड 7 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो। कारोबार रकमकै आधारमा एसियन लाइफ इन्स्योरेन्स कम्पनी दोस्रो भएको छ। एसियनको 3 करोड 69 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। 1 करोड 60 लाख रुपैयाँको सेयर कारोबार गर्दै प्रभु बैङ्क तेस्रो भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एनआरएनएको नवौं विश्व सम्मेलन काठमाडौंमा सुरु। विकास र समृद्धिको अभियानमा सहभागी हुन राष्ट्रपतिको आह्वान। आफ्नो कार्यकाल सफल भएको अध्यक्ष भट्टको दावी। निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 3 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। रोशनीको कोठाबाट बरामद गरेको सामग्री परीक्षणका लागि फरेन्सिक ल्याब पठाइयो। र चिनियाँ राष्ट्रपतिको भ्रमणका बेला सडकमा फूल सजावटका लागि करिब 1 करोड रुपैयाँ खर्च। तीनकुनेमा बगैंचा निर्माण गर्न मात्र 26 लाखको फूल खरिद। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।